यो धरान सत्रको पटनाली पनि धरान हो र यो पटनाली पनि धरान सत्रभित्र पर्छ भन्ने खालको भावनाका सहित हामीले काम गर्नुपर्छ। यहाँका बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू,
लु नमस्कार नमस्कार। यो कुन ठाउँ आफै भनिदिनुहोस् ल, कुन ठाउँ यो?
यो धरान 17 पटनाली हो।
पटनाली स्कुल होइन यो?
हजुर, स्कुल हाम्रो यो, हजुर स्कुल परिसर स्कुल हो यो धरान।
स्कुलभित्र छौँ हामी होइन?
हजुर हजुर
मैला त आज निकै रहेछ नि, धेरै।
हजुर, यहाँ सफा गरिराख्नुहुन्छ र पनि मैला त धेरै नै छ। अब हेरिहाल्नु स्थानीय हजुर, हामी स्थानीय।
तपाईँ स्थानीय हुनुहुन्छ यहाँको? ए भनेपछि यो स्कुल शिक्षा प्रदान गर्ने ठाउँमा यस्तो मैला देख्दाखेरि होइन दुःखदको कुरा पनि हो।
त्यता छ हजुर।
किन यो चाहिँ सफा गरेनन् होला जस्तो लाग्छ?
सफा गरेनन् भन्दा पनि अब प्राय खै अब सक्दा र गर्दा त भ्याउँदा त गर्नुभएकै होला, र पनि अब खै यहाँ मैला नै देखिन्छ।
त्यही त, आज अभियन्ताहरू छिर्नु भएको छ सफा गर्नुको लागि।
हजुर, गर्नु चाहिँ पर्ने हो, यो अब हाम्रो गाउँठाउँ हो, हाम्रो गाउँठाउँ मात्रै नभएर अब सबै सफा चाहिँ गर्नुपर्ने हो। खै अब दायित्व पनि हो।
खास स्कुलको दायित्व पनि हो नि त होइन? नानीहरूलाई बिरामी हुन्छ, रोग लाग्छ, आफैलाई पनि आफै शिक्षा दिने ठाउँमा स्कुल जस्तो ठाउँमा संवेदनशील ठाउँ होइन, यस्तो मैला न मैला देखियो।
हजुर, दिने ठाउँ हो। हजुर,
कति बेलादेखि हुनुहुन्छ तपाईँहरू?
अब हामी लगभग 7:30 8 बजीदेखि खटिरहेका छौँ भनौँ न।
यही स्कुल परिसरभित्रै?
हजुर, यति नै। यहाँ माथि यो क्यान्टिन छ, क्यान्टिनको छेउबाट यसरी गर्दै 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 यता आउँदैछौँ। अब यहाँ छ अझै बाँकी, अब यता भित्र पनि हुनसक्छ सरसफाइहरू यहाँ थुप्रै छ।
ए आज स्कुलको सरहरू त हुनुहुन्न पक्कै पनि होइन?
हजुर, सर हुनुहुन्छ, सरहरू दुई चारजना हुनुहुन्छ।
तपाईँ हुनुहुन्छ? ए यहाँ अभियानमै हुनुहुन्छ?
हजुर, यता हुनुहुन्छ, यहाँ सरहरू पनि हुनुहुन्छ, उहाँहरू पनि ड्रेसमै त्यतिकै यहाँ गर्दै हुनुहुन्छ काम, सरसफाइ अभियानमै हुनुहुन्छ।
ए ए टी सर्ट लगाएरै?
टी सर्ट लाएर होइन त सरले लगाइराख्नु भएको छ लुगा त, एकजना सरले, उहाँ त स्काउट होला जस्तो लाग्यो।
ए भनेपछि सरहरूको साथ पनि छ है, साथ।
हजुर, साथ सपोर्ट छ, सरहरूले पनि गर्दै हुनुहुन्छ।
कुन स्कुल भन्नुभयो?
यो श्री ज्वालामुखी माध्यमिक विद्यालय।
श्री ज्वालामुखी। हुन्छ, हस् हस्,
हजुर, माध्यमिक के हो, माध्यमिक नै हो।
विद्यालय।
हजुर, +2 भइसकेको छ अहिले चाहिँ, पहिला चाहिँ 10सम्म मात्रै थियो, यसपालिदेखि +2 पनि सञ्चालन भइरहेछ।
ए ए ए हस् हस् हुन्छ।
हुन्छ, हस्, धन्यवाद।
दर्शकवृन्द, यतिखेर धरान 17 पटनालीमा म आइपुगेको छु। श्री ज्वालामुखी माध्यमिक विद्यालयमा आइपुगेको छु। जुन शिक्षा दिने ठाउँ, शिक्षा लिने ठाउँ, यो छेउछेउमा, कम्पाउन्ड छेउछेउमा निकै मैला देखिरहेका छौँ। सरसफाइ गर्ने काम पनि आज अभियन्ताहरूले गरिराख्नु भएको छ। यो शिक्षा दिने ठाउँमा यस्तो मैला हेर्दाखेरि भोलि बच्चाहरू पनि बिरामी हुनसक्छ, रोगी हुनसक्छ, त्यसैले आज सफा गर्ने काम भइरहेको छ। यति धेरै मैलो दैलो देखिरहेका छौँ। सायद यहाँ सर्पहरू पनि हुनसक्छ, डस्न सक्छ। ज्वालामुखी स्कुलका सर पनि हुनुहुँदो रहेछ यहाँनिर। त्यस्तो छ। अभियन्ताहरूले विभिन्न ठाउँ विभिन्न वडाहरूमा विभिन्न खालको अभियानहरू चलाएर सरसफाइ गर्ने काम पनि आज यहाँ सुरु गर्नुभएको छ।
धेरै अग्ला अग्ला यी झारहरू भइसकेका रहेछन्। यी झारहरूलाई चाहिँ त्यति बेला उहाँहरूले चाहिँ के भन्छ यसलाई चाहिँ सफा गर्ने काम, यसलाई झार्ने काम
यहाँ झरेको चाहिँ ठुलो कुरा हो कि मेरो पसिना बग्नु ठुलो कुरा होइन, तर पसिना चाहिँ श्रममा झरेको चाहिँ ठुलो कुरा हो कि।
ठुलो कुरा हो।
हो,
आज के खास यो स्कुल सफा गर्ने सफाइ अभियान हो?
आज तपाईँको यो 13औं हप्ताको श्रमदान है, आज स्कुलमा गरौँ न भनेर हामीले तयारी गरेका छौँ। अझै स्कुलमा एउटा महत्त्वपूर्ण एउटा अर्को पनि श्रमदान छ। यहाँ एउटा सानो बाटो पनि बनाउनु पर्ने रहेछ, थोरै स्कुलभित्रै 1 फुट चौडाइ भएको, 40-50 फुट चाहिँ लम्बाइ सहितको, त्यसलाई पनि एक दिन टार्गेटमा राखेका छौँ। अब सम्भव भयो भने एक दिन बनाउनुपर्छ होला त्यो पनि। तपाईँ होइन, हामी जुट्नुपर्छ, फुटेर हुँदैन। अनि हिजो बेलुका मैले रसिक सरलाई पनि फोन गरेको थिएँ, स्कुलमा ज्वालामुखी माविमा सरसफाइ कार्यक्रम छ, एकछिन उपस्थिति हुँ सर भनेको थिएँ। रसिक सरलाई, हाम्रो सरोज सरलाई, सिंह सरलाई, गोविन्द सरलाई अनि मनिष, हाम्रो मनिष भाइ लिम्बूलाई पनि भनेको थिएँ। सरोज सर चाहिँ त्यहाँ हाम्रो तिलोकचन्द सरकोमा अब उहाँ भतिजोकोमा म व्यस्त हुन्छु लीला सर भन्नुभयो। हाम्रो सिंह सर चाहिँ त्यो दाँत दुखेर हैरान भएको छु भनेर भन्दै हुन्थ्यो। अनि खोइ रसिक सर आउँछु भन्नुहुन्थ्यो, आउनु भएन। अनि मनिष, हाम्रो मनिष सर पनि आउनु भएन। यता श्रमदानमा 11 महिना नजिक श्रमदानमा पृथ्वी चोकमा श्रमदान छ भनेर भन्दै हुन्थ्यो हाम्रो मनिष सरले पनि। तर हामी थोरै भए पनि आज एकदम महत्त्वपूर्ण काम गरेका छौँ, धेरै काम गरेका छौँ। उतातिर धेरै फाड्ने रहेछ, हेर्नु कस्तो नराम्रो देखिन्थ्यो पस्ने बित्तिकै, अहिले हामीले ठ्याक्क परदेखि पसिसकेपछि कस्तो राम्रो पनि देखियो कि। गर्नु र नगर्नुमा फरक पर्छ।
कति बजेबाट सुरु गर्नुभएको?
हजुर, हामीले 7 बजेबाट सुरु गरेको।
कति बजेबाट सुरु गर्नुभयो? 7 बजेबाट सुरु गर्नुभएको।
हजुर, 7 बजेबाट सुरु गरेको हामीले लगभग अब 1 घन्टामा चाहिँ 9:15-10 बजेभित्र चाहिँ सक्छौँ कि भन्ने आश छ।
हजुर, यहाँ श्रमदाता भन्दा चाहिँ स्थानीय बढी देखियो है, धेरै उपलब्ध यहाँनिर उपस्थित भएको छ।
हो हो, यो त केही होइन सर, होइन छन्, धेरै धेरै हुनुहुन्छ श्रमदान।
कि श्रमदाता धेरै छैन कि के हो? 4-5 जना मात्रै देखिन्छ। के टी सर्ट चाहिँ उपलब्ध छैन?
टी सर्ट चाहिँ यहाँ आउने यो मात्रै होइन नि, यो त श्रमदान केही होइन सर। आज यहाँ दुई ठाउँमा श्रमदान भएर पो छ। अस्ति तपाईँको रत्नमार्गदेखि यहाँ हाइवेसम्म हामीले श्रम गर्दाखेरि 150 जनाभन्दा बढी थियौँ हामी, श्रमदाताहरू 150 जनाभन्दा बढी थियौँ क्या त्यो स्थानीय तहमै पनि। यहाँ धेरै हुनुहुन्छ। तर टी सर्ट चाहिँ 50 पिस टी सर्ट कम्तीमा पनि 50 पिस टी सर्ट चाहिँ जसरी भए पनि उपलब्ध गराइदिनु न यहाँ भनेर अस्तिको श्रमदानमा पनि मलाई त्यो टोकेसो आएको। आज पनि टी सर्ट चाहिँ जसरी भए पनि टी सर्ट भनेर भन्नुहुन्छ। अब टी सर्ट माथि नगर भनिराखेको छु, टी सर्टै पाइरहेको छैन कि आइरहेको छ।
कहिलेसम्म चाहिँ उपलब्ध गराउनुहुन्छ?
अब खै अब वडा नगरले हामीलाई भोलि नै दियो भने हामीले भोलि नै दिन्छौँ, पर्सि दिएदेखि पर्सि नै दिन्छौँ। अब टी सर्टै छैन नगरमा पनि छ।
फलोअपमा त हुनुहुन्छ नि।
अब फलोअपमा छु म, अस्ति पनि मैले भनेको थिएँ खै टी सर्टै छैन, अलिकति थाप्न चाहिँ दिइरहेको छ, पुरा आइरहेको छैन भनेर भन्दै हुन्थ्यो हाम्रो सत्य सरले पनि।
यो पटनाली त विशेष गरेर होइन नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टीको पकड हो, एरिया हो।
हो हो हो,
अहिले के माटो प्रेमीहरूले चाहिँ एकदमै भनौँ न निकैले माटो प्रेमी बनेको हो, यहाँनिर संसदीय पार्टी सदस्य बनेको।
होइन यहाँ यस्तो पनि सुनियो। अब हामी श्रमदान गर्दै गर्दाखेरि हामी एमालेको मान्छे श्रमदानमा उपस्थिति हुँदैनौँ, हामी एमालेको मान्छे भन्ने कुरा पनि आयो। र हामी त्यसो नभनौँ, यो श्रमदान जस्तै यो स्कुल भनेको सब हामी सबैको हो, एउटा सरसफाइ गरौँ भनेर एमाले पनि त्यो खालको माहौल बनायो, काङ्ग्रेसले बनायो, माओवादीले बनायो भने हामी सबैजना जाने हो कि, सबैजना जानुपर्छ। सरसफाइ कार्यक्रम भनेको एकजना व्यक्तिको एकजना संस्थाको होइन, हामी त्यस्तो कुरा नगरौँ, हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ। पकड एरिया चाहिँ हो, तर विशेष गरी अब कामलाई पनि प्राथमिकतामा राख्नु पर्यो र कामलाई कसले बढी प्राथमिकतामा राखेको छ भन्ने कुरा पनि हो। अब यो स्कुलको ग्राउन्डमा अहिले तपाईँहरू जानु होला, त्यहाँ हाम्रो माननीयज्यू अहिले वर्तमान माननीयज्यूले नि पहिले यो स्कुल खोला हो त्यो ढलाइ पनि हुन सकेको थिएन र साथ सहयोग समर्थनबाटै त्यो पनि सफल भएको हो होइन।
अहिले जनताहरू कतिको सचेत छन्?
अहिले धेरै सचेत हुनुहुन्छ। मैले भने त यो स्कुलको ग्राउन्ड पनि माननीयज्यू हर्क साम्पाङज्यू चाहिँ मेयर हुँदाखेरि काम गर्न सफल भएको हो।
ए यो
हामी छौँ स्वयं, हामी नै त्यहाँ छौँ, सरहरूलाई थाहा छ, हामीलाई थाहा छ, त्यो काम थाहा छ, सबै थाहा छ नि। बजेटदेखि लिएर श्रमदानदेखि लिएर गिट्टीहरूदेखि लिएर मिसिन सब यो त्यो खेलको एउटा छ नि ब्याडमिन्टन, त्यो एउटा ब्याडमिन्टन एउटा के खेल्ने छ कि त्यो ग्राउन्ड पिचै बनेको ए उनी भएको छ नि।
के के भएको छ त? बास्केटबल ग्राउन्ड
यो स्कुलको त्यो ग्राउन्डै उनी भएको छ नि, ढलाइ नै भएको छ नि बहिनी।
ए उतातिर।
यो अगाडि त्यो के भन्छ नि त्यो
यो कति क्लासदेखि कति क्लाससम्म हुन्छ यो?
यो 12सम्म छ अहिले, 12सम्म छ, एकदम राम्रो छ। तर पटनालीमा अब मलाई पनि धेरै विवादमा ल्याउनुहुन्छ सबैजनाले नि, अब पटनालीको जनताले भोट दिएर जित्छ बुढाथोकीले भन्ने खालका कुराहरू पनि खरो खरो आउँछन्। तर त्यसो नभन्नुहोस्, किनभने पछाडि परेको बस्ती अब मलाई पटक पटक यहाँका बुद्धिजीवी यहाँका विज्ञहरूले के भनेका छन् भनेदेखि लीला सर पटनाली डाँडा घोपा फोक्लेन लगायत यो रेलवे चौकदेखि अलिक तलतिर किताकात गरेर फाल्टुवाडा बनाउन भन्नेको सङ्ख्या पनि ठुलो छ यहाँ। पटनालीलाई हामी जुनसुकै पार्टी, जुनसुकै जाति, जुनसुकै धर्म, तर पटनाली पनि धरान हो, पटनाली पनि हाम्रो धरान एरियाभित्रै पर्छ भन्ने खालको त्यो खालको मान्यता चाहिँ राख्नुपर्छ भन्नेहरूको जमात चाहिँ यहाँ ठुलो छ फेरि। त्यस कारण हामी सबैजनाले बुझेर पटनालीलाई पनि विशेष गरी प्राथमिकतामा राख्नुपर्छ। नभन्दा यहाँ अहिले राम्रै बजेट पनि परेको छ, गत सालतिर पनि राम्रै ठाउँमा राम्रैतिर पनि स्कुलदेखि कुलोदेखि ड्रेनदेखि हरेक अब तपाईँको सामान्य तपाईँको यो कलभर्टहरूसम्म अब बजेटहरू परेका छन् सबै, अलिअलि अलिअलि परे पनि अब धेरै एकै ठाउँ त सम्भव हुँदैन, अलिअलि अलिअलि गर्दै पनि परेका छन्। र आजको यो सरसफाइ कार्यक्रम पनि राम्रो छ।
हिजो अस्तिको पहिलो योभन्दा पहिलेको आइतबार पनि हामीले भव्य कार्यक्रम यो श्रमदान कार्यक्रम गरेको, यो रत्नमार्गदेखि तल हाइवेसम्म हामीले पुर्याएको 150 भन्दा माथि थियौँ हामी त्यस दिन। युवा युवती सबै जोस जागर राम्रो छ।
यो शिक्षा दिने ठाउँ लिने ठाउँमा यति धेरै महिला देखियो आज के होइन, यो स्कुल कम्पाउन्डभित्र।
यो यस्तो छ कि हामी यस्तो छ, हामीले सरसफाइ भन्ने कुरो चाहिँ हप्तामा एक दिन मात्रै पनि हामी सबै 10 क्लासदेखि माथि अथवा 9 क्लासदेखि माथिको विद्यार्थीहरूसँग सर एक घन्टा मात्रै घुम्ने हो भनेदेखि सर मिसहरू, विशेष गरी चाहिँ सर मिसहरूले नि 9 क्लासदेखि माथिको 12 क्लाससम्मको विद्यार्थी भाइ बहिनीहरूलाई एक दिन बोलाएर एक घन्टा मात्रै परदेखि यहाँसम्म घुमाउने हो भनेदेखि चिटिक्कै भइहाल्छ कि। अब त्यो गर्नुहुन्छ
यो सहकार्य तपाईँहरूले केही गर्नुभएको?
होइन, त्यसमा चाहिँ सरसफाइ गर्नुपर्छ भनेर चाहिँ हामीले भनिराखेका छौँ। त्यो चाहिँ भनी पनि राखेको बेला बेलामा हामीले त्यो सूचना पनि हामीले गराएको हो, तर गाह्रो छ क्या सर। अब मैले अघि पनि जोडिहालेँ, अब हामीले श्रमदान यो सरसफाइ कार्यक्रम गर्दै गर्दाखेरि म एमालेको मान्छे किन सरसफाइ गर्न आउँछु भनेर त अब हाम्रो यत्रोजना मान्छेले सुनिराख्नु भएको छ नि। त्यसले गर्दाखेरि हामी कहाँ छौँ भन्ने चाहिँ हो क्या पहिले, त्यो किन भएन भन्नुभन्दा पनि यो सरसफाइ किन भएन भन्दा हामी कहाँ छौँ भन्ने कुरा चाहिँ आयो होला कि भन्छु है म चाहिँ। फेरि बोलो कि विवाद भनिहाल्छ नि, तर नभनिदिनु होला।
हुन्छ, thank you so much.
हस् हस् हस्।
स्कुलको कम्पाउन्ड रहेको छ। स्कुलको कम्पाउन्डभित्र हामी यसरी श्रमदाताहरूले सफा गरिराख्नु भएको छ। हामी भिडियोमा कैद गरिरहेका छौँ र हाम्रो ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ यहाँ काम गर्नुको लागि। यो स्कुलमा धेरै महिला रहेछ र आज सफा गर्नको लागि अभियन्ताहरूले देखेर, अभिभावकहरूले देखेर यहाँ आउनुभएको छ र सफा पनि गरिराख्नु भएको छ। ल हजुर नमस्कार, तपाईँ अभिभावक यहाँको यहीँको स्थानीय हुनुहुन्छ।
हजुर हजुर, निकै स्थानीय यहीँ छोराछोरी यहीँ पढ्यो।
यो पहिला कस्तो थियो, अहिले कस्तो भयो हजुर?
अहिले धेरै थियो, फोहोर थियो, होइन फोहोर थियो, धेरै नै फोहोर थियो।
हामी अलि ढिलो आयौँ होइन?
अलिक आउनुभयो। हामी परदेखि हामीले सफा गरेको।
ए माथिदेखि पूर्वपट्टि गेट पूर्वपट्टिबाट सुरु गर्नुभयो, अहिले त चिटिक्कै बनाउनु भएछ नि कि होइन?
हजुर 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 हजुर।
हेर्दा पनि चिटिक्कै देखिएको छ।
हामी सबैजना मिलेर हामी अभिभावक भेट्छौँ। हामी सबैजना मिलेर आजको दिन चाहिँ हामीले भेला भएर गरौँ भनेर हामीले गरेको।
अब घारी घारी पनि छ होइन, सापले डस्छ भने पनि डर हुन्छ नि त सर्पले।
गाडी गाडी पुरै गाडी छ। केटाकेटीलाई सापले डस्छ भन्ने डर आज चाहिँ हामीले साफ गऱ्यौँ। ल अब अलिकति बाँकी छ।
थोरै बाँकी हो, त पनि सबै कम्प्लिट गर्नुहुन्छ।
हजुर हजुर गर्छु।
ए ल हुन्छ, हस् हस् हस्।
हस् हस्।
यो ज्वालामुखी माध्यमिक विद्यालय, यहाँ 12 क्लाससम्म क्लास चलिरहन्छ, 12 क्लाससम्म पढाइ हुन्छ। यो स्कुलको वरिपरि मैले देखाइहालेँ तपाईँहरूलाई, निकै मैलो धैलो रहेको छ। आज अभियन्ताहरूले सफा गर्ने काम गरिराख्नु भएको छ र यहाँनिर बाटो बनाउनुको लागि केही सिमेन्टहरू सहयोगको अपिल पनि गरिराख्नु भएको छ।
स्थित ज्वालामुखी माविमा हामी श्रमदानका लागि हामी सबैजना भेला भएका छौँ र हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र यहाँहरूलाई म हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। साँच्ची नै आजको हाम्रो विशेष हाम्रो यहाँ पत्रकार ज्यूहरू विभिन्न ठाउँदेखि हाम्रो मिडिया कर्मीज्यूहरू पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि हाम्रो पटनालीको समस्याहरूलाई एउटा प्रस्टन गर्नको निमित्त, प्रचार प्रसार गर्नको निमित्त उहाँहरू आएर हामीले यसरी सहयोग गर्नुभएको छ। धन्यवाद दिन चाहन्छु साँच्चै हृदयदेखि नै। किन भन्दाखेरि विगतका दिनहरूमा, विगतका वर्षहरूमा साँच्चै नै पटनाली अलिकति फाल्टै ठाउँ जस्तो हामीले महसुस भएको थियो। तर अहिले हाम्रा विभिन्न ठाउँदेखि हाम्रो धरान 17 डाँडा घोपाका हाम्रा निवासी श्रम शक्ति पार्टीका जिल्ला प्रवक्ता हाम्रा श्री लीला बुढाथोकीज्यूको पनि उपस्थिति रहेको छ। उहाँले पनि हामीलाई प्रत्येक हप्तामा प्रत्येक श्रमदानमा सहयोग गर्नुभएको छ। साँच्चै नै धन्यवाद छ। सबैले चाहिँ यो पटनाली धरान 17 पटनाली चाहिँ पिछडिएको ठाउँ भए पनि सबै हाम्रो ठाउँ ठाउँका हाम्रो विशेष व्यक्तित्वहरूले चिन्ता फिक्री वास्ता राखिकन यसरी आउनुभएको छ। उहाँहरूलाई साँच्चै नै धन्यवाद छ। आउने दिनहरूमा यसरी हामी हजुरहरूको सहयोगको अपेक्षा गर्दछौँ र हाम्रो
होइन, पर्दैन।
हुन्छ हाम्रो गुफा अनलाइन र धरान अनलाइन मिडिया र थुप्रै यहाँ मिडिया कर्मीहरू हाम्रो साथमा हुनुहुन्छ र हाम्रो यहाँ भएका पटनालीमा जति पनि भएका समस्याहरू चाहिँ उहाँहरूले हामीलाई चाहिँ ठाउँ ठाउँमा पुर्याइदिनु भएको छ। धन्यवाद भन्न चाहन्छु। र हामी हुन्छ कार्यक्रम अन्तिम अन्तिममा छौँ र म केही समय केही शब्द राखिदिनुहुन्छ भन्ने आशा लिएको छु। त्यस कारणले गर्दाखेरि हाम्रा धरान 17 डाँडा घोपाका हाम्रा श्रम शक्ति पार्टीका जिल्ला प्रवक्ता श्री लीला बुढाथोकीज्यूलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो श्रम संस्कृति पार्टीका पटनालीका हाम्रा टोल कार्य समितिका अध्यक्ष मित्र कुमार राईज्यूलाई। र हामीले आज 13औं हप्ताको यो श्रमदान कार्यक्रम कहाँ गर्यौँ भन्दाखेरि श्री ज्वालामुखी हाम्रो माध्यमिक विद्यालयमा गरेका छौँ। र यसै गरी आउने दिनमा हामी विद्यालय, मठ, मन्दिर, चर्च, गुम्बा, मस्जिद लगायत बाटो विभिन्न बस्तीहरूमा पनि हामी श्रमदान गर्नेछौँ। र तपाईँ हामीलाई थाहा छ, संसद भवन अगाडि पनि तपाईँको बिरुवा रोपेर श्रमदान गरिएको आज हामीले मिडियामा हेरेका छौँ। सर्वप्रथम सडकको श्रमदान आज संसद भवनसम्म पुगेको छ। हामी खुसी हुनुपर्छ र एकले अर्कालाई ममा भन्दै ताली बजाइदिउँ एकपल्ट सबैजनाले। ल, धन्यवाद। र हामीले यो पटनालीलाई विशेष गरी प्राथमिकतामा राखेका पनि छौँ, राख्नु पनि पर्छ। तर यहाँका विज्ञहरूले, यहाँका अग्रज व्यक्तित्वहरूले डाँडा घोपा अथवा रेलवे चोकदेखि उँधो पटनाली लगायत कुन कुन एरिया पर्छ, एउटा वडा गठन गरौँ भनेर मसँग धेरैचोटि भन्नुभएको छ। पनि धरान हो र पटना, सरी, यो धरान सत्रको पटनाली पनि धरान हो र यो पटनाली पनि धरान सत्रभित्र पर्छ भन्ने खालको भावनाका सहित हामीले काम गर्नुपर्छ। यहाँका बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू धेरै निराश हुनुहुन्छ। त्यो निराशबाट मुक्त हुनको लागि र वञ्चित गराउनको लागि म रातको 11 बजे पनि यो पटनाली भूगोलमा उहाँहरूले बोलाएको बेलामा आउने गरेको छु र आएको पनि छु। त्यसै कारणले हाम्रो मित्र कुमार राई श्रम संस्कृति पार्टीका पटनाली स्थित टोल अध्यक्षज्यूले जुन खालको एउटा भूमिका निर्वाह गर्नुभएको छ, उहाँलाई हाम्रो पार्टीको तर्फबाट, जिल्ला प्रवक्ताको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम समापन गरिदिनु हुनको लागि अनुरोध गर्दै यो माइक म उहाँलाई नै हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
छोटोमा गरिदिइहाल्नु। हुन्छ, धन्यवाद छ। आजको यस हाम्रा धरान 17 डाँडा घोपादेखि पाल्नुभएका हाम्रा जिल्ला प्रवक्ता लीला बुढाथोकीज्यू र साथमा हाम्रो यहाँ मिडिया कर्मीज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र हाम्रा धरान 17 पटनालीका हाम्रा टोलवासी हाम्रा महान श्रमदाताहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि हाम्रो यहाँ आमाहरूलाई एकदमै सम्मान छ। तपाईँहरूको अमूल्य समयलाई बिहान नानीहरू स्कुल पठाउनुदेखि लिएर खानपान बनाउनुदेखि लिएर हरेक कुरा तपाईँले म्यानेजमेन्ट गरेर साँच्चै नै श्रमदानलाई पनि तपाईँले समय दिनुभएको छ। धन्यवाद दिन चाहन्छु। आउने दिनहरूमा हामी यसरी नै एकबद्ध भएर हामी साँच्चै नै जुट्नेछौँ। किन भन्दाखेरि स्कुल भनेको हामीलाई एउटा ज्ञान प्रोभाइड गर्ने, एउटा ज्ञान प्रदान गर्ने ठाउँ हो। त्यस कारणले गर्दाखेरि हामी एउटा गुम्बा, मस्जिद, मन्दिर जस्ता ठाउँहरू पवित्र स्थान र हाम्रो साथी विद्यालय हस्पिटल जस्ता कुराहरू चाहिँ हामी सदा सर्वदा सरसफाइ राख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी आउने दिनहरूमा पनि यसरी हामी साँच्ची नै साथमा साथ काँधमा काँध भएर हामी यसरी हातेमालो गर्दै अगाडि बढ्नेछौँ भन्दै केही समयको पाबन्दीले गर्दाखेरि म धेरै बोल्न चाहिनँ। सबै हामी हतारमा छौँ। त्यस कारणले गर्दाखेरि हामी आजको श्रमदान हामी यहीँ स्थगित राख्नेछौँ र आजको कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्छु। हुन्छ, धन्यवाद।
मेरो मोबाइलबाट।